कति मिठो बोल्न जाने हो रहेछ। हेरे काठमाडौँ आएको त एकचोटि काठमाडौँ काठमाडौँ बसाएको छ क्या सोच्छु गएर। आहा, म पनि काठमाडौँ जाम जस्तो लाग्यो यति मिठो बोल्यो सुन्दा त। जय जय काठमाडौँ, राम्रो प्रगति गर बाबु, साह्रै मिठो बोल्न जानियो छौ, स्याबास छ, सन्चै छ, सन्चै छ। ए कटरे छोराले स्टिलको लौरो दिए बाबु हुन्थ्यो 500 भिडा आएछ फेरि। बुढा र बुढीलाई सेक्युरिटी गार्ड पनि रहेछन् के जाति उग्रो भयो। सैनिक, नेपाली सैनिक। हेर त, म त हजुर नेपाली सैनिक, झल्को लाग्छ म यहाँकै दैनिक। स्याबास स्याबास, कहाँ हो घर? कल्साउँदा कल्साउँदा रहेछ म जस्तै। काला मान्छेलाई धेरै गर्मी हुन्छ क्या, दुईवटा बुढाबुढीहरूले छेकिदियो छन्, केही फरक पऱ्यो। गर्मी जाडो सबै खाएर संसार जितेका। बाबा लछ्या भुँडी देखियो यहाँ त। एकचोटि उठ्दै हुन्छ, स्याबास, उठ न भनी उठ्छु त। ल हेर लक्ष्मण सुवेदीलाई कत्रो ठुलो गराएछ केटाले, के खाएर आएछ र? भुँडी के कति राम्रो चिटिक्क परेको पुट्ट, बालचन्द्रले पुट्ट भुँडी लायो भन्ने निकालियो थियो पोहोर साल। भुँडी देख्दा मन मेरो कोडियो, मन मेरो कोडियो, नभन न खानदानी भुँडी हो, तानसेन बटोले, तानसेन बटोले, लैनो भैँसी पाल मैले बल्ल मटोले, तानसेन बटोले, लैनो भैँसी पाल मैले बल्ल मटोले, तानसेन बटोले, लैनो भैँसी पाल मैले बल्ल मटोले। हाता ताइ नाने दाइ, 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 दाइ। धन्यवाद छ। पूर्व पश्चिम मेची महाकाली, उत्तर दक्षिण नेपालको किल्ला, घर मेरो बौगा गुम्बा गाविस, वडा नम्बर 9, केरवादी, पाल्पा जिल्ला। यही भलवारीमा बसियो छु। कोटिहवाको युवा सञ्जालले बृहत तीज गीत महोत्सव राखेको यो उपलक्ष्यमा बा हजुर पनि टुकुन टुकुन आउनुहोला भनेर हाम्रो अर्जुन बाबु, हाम्रो पुरुषोत्तम बाबु, त्यसै गरेर हाम्रो लालमणि अलि दारी फालेछ कि फेरि जेमरालले दारी राख्दा त चिन्थे, दारी फालेर आएछ। दारी राख्दा फेरि माइलो बारू दाजुभाइ जस्तो देखिने नि त। कृष्ण भन्ने थियो नि, कता दारी पाल्ने, कहाँ गयो त नि? स्याबास छ, उहाँहरू सबै यति ठुलो कार्यक्रम गर्नुहुन्छ प्रत्येक साल। सबैले युवा सञ्जालको टी-सर्ट लगाउनु भएको छ। मैले एउटा अलिक पछि भनौँला हजुरहरूको कर्मको विषयमा, राम्रो कर्म गर्नुभएको छ। चेलीबेटी दर खाएर हो कि के हो? बाबा तीन कसौडी खिर खाएर आएको, पसिना काडिछन् भस भस, सासूलाई पनि बोकेर ल्याइछन्। हजुरहरूले साडी लगाउनु भएको छ, ब्लुज लगाउनु भएको छ, गहना कसैको यहाँ घाँटीमा देखेको छैन, त्यही भएर कोटियाका सम्पूर्ण चेलीबेटीलाई मैले सल्युट गर्न चाहन्छु। जस्तो सकिन्छ, जति सकिन्छ त्यति लगाउने हो, बर्ता यो गहना लगाएर यो देखाएर हुनेवाला केही पनि छैन है। प्रमुख अतिथि हौ, पाहुनो को बाउ प्रमुख अतिथि, म त पछाडि बसी चिनिनँ। ए रामप्रसाद, नेपाली पढाउँथ्यो मेरा छोरालाई त, सन्चै छ हौ, घिम्रे बाबु पनि बस्यो रहेछ। प्रमुख अतिथि हौ, कहाँ हो घर? यहाँ किन हेर्नु पर्यो झन् फेरि? ठस ठस गर्दा तिमीले नि पछाडि एकाञ्चाले हेऱ्यो, उहाँ पर हेऱ्यो। जवानीको याद आयो हौ, सन्चै छ, चन्दन लाएर आइयो रहेछ। कति वर्ष भयो? सन्चै छ कि? हाम्रा दौतरीहरू रहेछन्, गीत नगाइकन बस्न सकिने। एउटा कहाँमा जान्छौ बजाइदियो तपाईँलाई। कहाँमा जान्छौ रानी चरी बगाल, कहाँमा जान्छौ रानी चरी बगाल, बरीलाई माइला बालाई भेटन, अनि बरीलाई माइला बालाई भेटन, बरीलाई माइला बालाई भेटन, माइला बालाई नाम कति भागवत गीतामा हिँड्छ, नाम के अरे तिम्रो बाबु? कति राम्रो विकास, विकास कति राम्रो। हाम्रो कान्छो किबोर्डमा नाम के अरे? अलिफ। स्याबास। हाम्रो अनि रमेश कौशल कति मिठो बाँसुरी बजाउँछ। यिनले बजायो भने बाँसुरी राधाहरू सबै भुर्र दौडेर आउँछन्, कृष्णको जस्तो बाँसुरी। कृष्णजी सन्चै छौ? कृष्णजी मन पर्यो मलाई, लैजाउ न युवा सञ्जाल घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउ न कोटिया घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउ न कोटिया घुम्नलाई। आज कसैले भात नखाइकन आएको जस्तो लाग्छ। बालचन्द्रले कति मिठो गीत गाएको थियो है, नक्कले हौ। हाम्री माइली पनि खेलिछ के त्यो गीत। त्यही भएर कान्छाले सुरुमै उद्घाटन त्यस्तो राम्रो गीतबाट गरिदियो, नाच्न पर्छ, हजुरहरूकै गीत हो। आज कसैले घरमा खाना पकाएन जस्तो लागेको छ। को कसका घर ग्यास छ एकचोटि उठाइदियो त हात। ग्यास को कसको घर छ? छैन। माइलाबाको घरमा भलवारीमा ग्यास बनाउने उद्योग खुलिएको छ। जागिर चाहियो भने मैले लगाइदिन्छु। कहीँ नाकाबन्दी भयो, केही भयो भने टेन्सन गर्नु पर्दैन हजुरहरूले। हामीहरूको बिचमा यो पेटमा ग्यास्ट्रिक छ कि छैन? छ? हो, ग्यास छ तर टिरिक छैन। ग्यास्ट्रिक हेर्नुहोस् है, ग्यास छ टिरिक छैन। घरमा ग्यास सिद्धियो भने चुलो मात्रै किनेर लिएर आउनुहोस्। त्यो चुलोलाई यहाँ घरमा राख्नुहोस्, त्यसको पाइप निकाल्नुहोस् र फिट गरिदिनुहोस्, यहाँ फिट गरिदिनुहोस्। अनि त्यसपछि यो ग्यास्ट्रिकलाई त्यो पाइपबाट ग्यासलाई चुलोमा बाल्नुहोस्, त्यहाँ दाल ठिक्क पारेर राख्नुहोस् कुकरमा। अनि फेरि त्यहाँ सामन्तवाद, विस्तारवादी, साम्राज्यवादी गीतहरू गाउनुपर्छ। नेपाली गीतले पच्दैन, त्यो ग्यासलाई विदेशी शक्तिले फाल्ने हो। एउटा अङ्ग्रेजी गीत बजाइदियो है। अब त्यो गीतबाट के उहाँ दाल त बसालियो, यहाँबाट पाइपबाट फाल्न पऱ्यो नि त। All I wanna say that everybody care about. All I wanna say that everybody care about. All I wanna say that everybody care about. Kick me, shake me, you can never take me. Oh me, show me, everybody show me. All I wanna say that everybody care about. All I wanna say that everybody care about. All I wanna say that everybody care about. Ah! ल हेर दाल पाको। हेर्नुहोस् त, हामीभित्र उद्योग रहेछ कि रहन्छ? यो ग्यासको उद्योगबाट पाइपबाट हेर्नुहोस् त, कुकरमा दाल पाक्यो। अब भात पकाउनु पर्यो। बजाइदेऊ मादल, बजाउ, मजै आएन। यति राम्रो बजाउने मादल विकासले। अब अहिले दाल पाको होइन, अब भात पकाउनु पर्यो अरे। तिमीलाई मैले देखेको कोटी हावाको चौरमा, भेटाउन सकिन मैले, कता गयौ हावाको लहर सँग। भात पनि पाको। हेर्नुहोस्, दाल भात पकाउने हाम्रै यहीँ छ फ्याक्ट्री। भनेको के हो भन्दा आफ्नो कर्ममा विश्वास गर्नुपर्छ, आफूमा जे छ त्यसैमा मात्रै विश्वास गर्नुपर्छ। अर्काको देखेर राम्रो साडी लगाएर, राम्रा गहना लगाएर तिज मनाउने होइन। आफू जेमा रम्न सक्छौँ, आफ्नो सन्तुष्टि जेमा छ त्यसैमा रम्नु होला भन्न खोजेको है। यति घुमाएको मात्रै। हाम्रो सागर भण्डारीलाई धेरै धन्यवाद छ। यहाँ मोबाइलको दोकान साइबर खोलियो रहेछ। मेरो ट्र्याक यहाँ बिग्रिएछ, उडेछ, उहाँ बिचराले उहाँले डाउनलोड गरिदिएर चटक्क पारेर ल्याइदिए। सनीले पनि साथ दिए। के छ त? हाम्रो चेलीबेटीहरूलाई यसो सायरी नपड्काइदिने, यिनीहरूले ताली बजाउलान् जस्तो लागेन। ससुरालमा सालीको, देउतामा कालीको, बगैँचामा मालीको महत्त्व हुन्छ। सम्बन्धमा सालाको, व्यापारमा लालाको। आजकलका गोरी केटीहरूले म जस्तो कालाको महत्त्व हुन्छ। अरूलाई त रहन्छ, यहाँ बसेका भुल्के चोरमा तिनजना बसियो रहेछन्, तिनीहरूलाई मात्रै महत्त्व रहेछ। कति राम्रा सुनका गहना लाएर आएका। ए, यता ल्याऊ है बालचन्द्रले समातेर लैदिला काठमाडौँ, म त यहीँ भलबारी जाने हो। केटा लैदियो भने काठमाडौँ पुर्याउँछ फेरि। हाम्रो क्यामेराम्यान, लुम्बिनी टेलिभिजनका क्यामेराम्यान हाम्रा भण्डारी बाबु, स्याबास, राम्रो खिच है, मेरोभन्दा बढ्ता अरू अरूकै खिच। मेरो अलिअलि बिच बिचमा इन्सर्ट हालिदिए हुन्छ। के छ, ठिकै छ? सन्चै छौँ गरै? दैला मुनिको काँकरीको बतिलो, च्याप्प टिपी चिरा पारी खाम्ला बरीलाई, च्याप्प टिपी चिरा पारी खाम्ला बरीलाई, च्याप्प टिपी चिरा पारी खाम्ला बरीलाई, च्याप्प टिपी चिरा पारी खाम्ला बरीलाई। यो तिजमा युवा सञ्जालले बोलायो, यो तिजमा युवा सञ्जालले बोलायो, चप्पल छोडी जुत्ता लाएर आम्ला बरीलाई, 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 लाई, लाई, लाई। सबै मन्त्रालयका मान्छे जस्ता लाए। मैले कसैको नाम जानिनँ, मम भनेको छु है सबैलाई है। मम भनेको के? मांसम पिण्डम मुखम कपालयति भन्छ कि ममलाई संस्कृतमा। के भयो है लच्छु? फोन आयो क्या? भाउजूले गाली गर्ले नि फेरि कसको? घरतिर हेडो। कुन मन्त्रालयका? हाम्रो तिलोत्तमा नगरपालिकाका जस्ता छौ कि? यो मन्त्रालय भन्ने कुरो हाम्रो शरीरमा छ। हामी सिंहदरबार खोज्न हिँड्न पर्दैन। ए पुरुषोत्तम बाबु यता आऊ त। हाम्रो बस्याल बाबु आए पनि हुन्छ, यहाँ आऊ त। अर्जुन बस्याल, ल यता आऊ। यो मन्त्रालय भन्ने कुरो यहीँ छ। हेर त कति राम्रो पुटुस्स परेको भुँडी छ। एउटा मन्त्रालय हो यो, खाद्य तथा आपूर्ति मन्त्रालय। हेर्नुहोस् है त, सिंहदरबार जान पर्दैन। यिनी हाँस्दा राम्रो दाँत देखिन्छ, एकचोटि हाँसिदियो त। उद्योग मन्त्रालय, चबाउने काम गर्छ नि त यसले। यसो उता फर्क त पछाडि। ढल तथा निष्कासन मन्त्रालय। अरू नभनौँ, मेरो आफ्नै मान्छेहरू घर घर धार हात लाग्ला फेरि। सन्चै छौँ के रे? कहाँका बसेल हौ?
पाल्पाको।
हिमगाका हौ? दर्लम डाँडाको। धेरै गहिरे छन् कि बस्याल पनि छुटफुट रहेछन्। स्याबास स्याबास, ब गएर कुर्ची ताने भइमा बस्या है। बालचन्द्र बराल, विधान कार्की, त्यसै गरेर कालिका रोगका। अस्ति मैले इमेज च्यानलमा बालचन्द्र र कालिकालाई दोहोरी गाएको देखेको थिएँ। आज फेरि हाम्रै गाउँमा आएको होइन, प्लेन कति छिटो हिँड्दो रहेछ। फेरि आफूले बोलाउने अनि कहाँबाट आउने त, म आउनु न। बोलाऊ है फोन गरेर, मेरो फोन नम्बर दिन्छु बरु, 9847046656 6 6 है, नम्बर टिप है। प्रिया भण्डारी, नानीको नाम चिनिनँ, अलि सन्चो छैन र, च्याक्रुस्स परेर बसिछौ त खै। सातो गएछ क्या नारी छामम त। कर्पूर गौरम कोटियातिर दौडम, करुणावतारम टपरी लतारम, संसार सारम यत्तिकन पारम, बहुताको पैसो कोठाभित्र पारम। अलिकति ल है, घर खर्च चल्छ। स्याबास। यसो भयो, पोहोर साल स्वाट्टै माइती भन्ने निकालियो थिएँ, बुढीहरू माइत जाँदा हामीले भान्सा काम नजान्दा कति दुःख परियो थियो। के भयो र? साबुनले नुहाउनुहुन्न, त्यही भएर स्याम्पू लाउनु पर्छ है।